म तिमी जस्तो सफा देखिदिन, म तिमी जस्तो सुकिलो मुकिलो पनि लगाउँदिन। तिमी मिठो खान्छौ होला, म भोक मेट्न खान्छु। तिमी ठुलो घरमा बस्छौ, तर मेरो लागि यो झुपडी नै मेरो महल। तिम्रो आफ्नै नामको घर जग्गा छ र मैले पनि मेरो नामको घर र जग्गा देऊ मात्र त भनेको। म सुकुम्बासी पो त, तिमीले मलाई देशद्रोही नठान। देशको संविधानले नागरिकको हिसाबमा तिमीलाई जति अधिकार दिएको छ त्यति नै मलाई पनि दिएको छ, किनकि म पनि नेपाली। अव्यवस्थित तवरले जोखिमपूर्ण ठाउँहरूबाट भूमिहीन जनतालाई उद्धार गर्ने प्रयास बालेन सरकारको सकारात्मक प्रयास पक्कै हो। वर्षौंदेखि आफ्नो नामको सानो घर आफ्नै नामको जग्गामा होस् भन्ने सपना बोकेका ती भूमिहीन जनता नेताहरूका आश्वासनको शिकार मात्र बने भने राजनीतिक पार्टीहरूका लागि भोट बैंक। सुकुम्बासीका नाममा बसेका धेरै हुकुमबासीहरू पनि होलान्, तर वास्तविक सुकुम्बासीहरूको घाँस, बाँस र कपासको सरकारले व्यवस्थापन गर्न सकेन भने सरकारको यो कदम मानवता विरोधी कदम पक्कै हुनेछ। आफ्नै देशमा शरणार्थी बन्नुपर्ने अवस्थाको सृजना नहोस्। सरकारले बस्तीहरू खाली गर्दा त्यहाँ टहरा मात्र ढलेका हुँदैनन्, कतिको सपना र बाल्यकालको सम्झना पनि पुरिएका हुन्छन्। तिनको भरपाई निशर्त यथाशीघ्र हुनुपर्छ। समयमा ती वास्तविक पीडितलाई सम्मानजनक व्यवस्थापन गर्न सकेन भने उनीहरूले भोग्नुपर्ने मानसिक तनावको जिम्मेवारी पनि सरकारले लिनुपर्छ। सरकारले ती बस्तीहरूमा फोहोर मात्र देख्छ, तर त्यहाँ पाइने श्रमिकको बजार चाहिँ किन देख्दैन? सहरका लागि आवश्यक 40देखि 50% श्रमिक यहीँ बस्छन्। घरको काम गर्नेदेखि दैनिक ज्याला मजदुरी गर्ने श्रमिक यहीँ पाइन्छन्। यिनीहरू विस्थापित हुनु भनेको श्रमिक पलायन हुनु पनि त होला। सुकुम्बासी समस्यालाई प्राथमिकतामा राखेर दिगो समाधानका लागि काम गर्ने सरकारको नियतमा कुनै प्रश्न नै छैन। तर सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूलाई सहरको समस्या सम्झेर उनीहरूमाथि हुने धरपकड र बल प्रयोगलाई कुनै पनि हालतमा सही भनिने र ठानिने छैन। उनीहरूको सही तरिकाबाट व्यवस्थापन पहिलो शर्त बन्नुपर्छ, अनि मात्र ठाउँ खाली गर्न डोजर चलाउँ, नत्र गरिबको चमेली बोल्दिने कोही छैन, गाएर मात्र केही हुँदैन।